मान्य सदस्यहरूलाई स्वागत गर्दछु। प्रतिनिधि सभाको आजदेखि सुरु भएको अधिवेशन बजेट अधिवेशनका रूपमा पनि चिनिन्छ। तसर्थ सरकारले नीति तथा कार्यक्रम बजेटसँगै कानुन निर्माणका लागि पनि सफलता प्राप्त हुने विश्वास लिएको छु। संसद जनताको आवाजको प्रतिनिधित्व गर्ने थलो हो। यहाँ राष्ट्रिय मुद्दाहरूमा बहस गरिन्छ र जनताको चाहना अनुरूप निर्णयहरू लिइन्छन्। संसदको मुख्य जिम्मेदारी भनेको मुलुकका लागि कानुन निर्माण गर्नु नै हो। समयमा नै कानुन बनाउन नसक्दा देखिएका असन्तुष्टिका आवाजलाई सम्बोधन गर्न संसदले निर्माण गर्नुपर्ने कानुनलाई यथाशक्य टुङ्ग्याउन हामी सबैको साझा प्रतिबद्धता आवश्यक छ। संसदको प्रभावकारिता अभिवृद्धि गर्न सके मात्रै लोकतन्त्रको सुदृढीकरण, सुशासन, जवाबदेहिता र उत्तरदायी शासन प्रणाली निर्माणमा सहयोग पुग्दछ। प्रभावकारी संसदले मात्रै देशका समस्या समाधान गर्न उपयुक्त नीति तथा कानुन बनाउँछ, सामाजिक न्याय, आर्थिक विकास र राष्ट्रिय समृद्धिमा टेवा पुर्याउने भएकोले आगामी अधिवेशन थप प्रभावकारी बनाउन म अपिल गर्दछु। मान्य सदस्यहरू, अब लोकतन्त्र र प्रजातन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न एक मिनेट उठेर मौन धारण गरौँ। धन्यवाद।